शुभ प्रभात। सामुदायिक रेडियो घण्टेश्वर एफएम 106.8 मेगाहर्जको स्टुडियो बुटर डोटीबाट सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न जिल्लाहरूमा इन्टरनेट अनलाइन www.gfm.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 7 बजेको घण्टेश्वर खबरमा राजेन्द्र साउदको नमस्कार। खबर सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भ्रष्टाचार विरुद्ध मालपोत कार्यालय डोटीमा प्रदर्शन, सार्वजनिक सेवा प्रवाहमा सुशासन ल्याउन डोटी प्रशासनलाई ज्ञापन पत्र। बैतडीका 9वटा विद्यालय 3 तारे घोषणा, छामका 10 पालिकामा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने। कंग्रेसलाई फाइदा पुग्ने गरी हरियो मतपत्र बनाउन लागेको ओलीको आरोप, विभाजित कम्युनिस्टहरू हरियो रङदेखि तर्सिन थालेको ओलीलाई कंग्रेसको जवाब। कंग्रेसद्वारा निर्वाचित लक्षित प्रचार प्रसार अभियान घोषणा, एमसीसी पारितदेखि कोरोना खोपसम्मको प्रचार गर्ने। र रुस र युक्रेनबीच एक दिने युद्धविरामको सहमति, मनाङ मर्स्याङ्दी क्लब खत्तड गोल्ड कपको फाइनलमा प्रवेश। अब खबर विस्तारमा। बागेश्वरी असल शासन क्लब बास डोटी शाखाले भ्रष्टाचार विरुद्ध मालपोत कार्यालय डोटीमा प्रदर्शन गरेको छ। असल शासन संस्था स्थापनाका लागि विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको बासले बुधबार डोटीको जिल्ला सदरमुकाम सिलगढी स्थित मालपोत कार्यालयमा भ्रष्टाचार शुद्धिकरण कार्यक्रम गरेको हो। कार्यक्रममा घुस लिन र दिन बन्द गरौँ, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरौँ, सेवाग्राहीलाई विभिन्न बहानामा नझुलाउँ, भ्रष्ट कर्मचारीलाई कारबाही गरौँ जस्ता नारा लेखिएका पोस्टरहरू प्रदर्शन गरेका थिए। भ्रष्टाचार विरुद्ध शुद्धिकरण कार्यक्रम लेखिएको ब्यानर र पोस्टरसहित केही समय कार्यालय अगाडि शान्तिपूर्ण प्रदर्शन गरिएको थियो। यस्तै बागेश्वरी असल शासन क्लब डोटी शाखाले सार्वजनिक सेवा प्रवाहमा सुशासन ल्याउन जिल्ला प्रशासन कार्यालय डोटीलाई ज्ञापन पत्र बुझाएको छ। बासले डोटीका प्रमुख जिल्ला अधिकारी शङ्कर बहादुर विष्टलाई 11 बुँदे ज्ञापन पत्र बुझाएको हो। असल शासन व्यवस्थापनका लागि विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आएको बासले बुधबार डोटीका प्रमुख जिल्ला अधिकारी विष्टलाई डोटी शाखाका अध्यक्ष गणेश मौनेले ज्ञापन पत्र बुझाएका हुन्। प्रमुख जिल्ला अधिकारी विष्टले ज्ञापन पत्र बुझ्दै ज्ञापन पत्रमा उल्लेख गरिएका सवालहरू नागरिकले प्राप्त गर्ने सेवासँग सम्बन्धित भएकाले यसको पूर्ण कार्यान्वयन गर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी विष्टले ज्ञापन पत्रमा भएका कुराहरू केही कार्यान्वयन भइसकेका छन्। बाँकी सवालहरूको बारेमा प्रत्येक महिनाको 5 गते कार्यालय प्रमुख र सूचना अधिकारीको बैठकमा पनि बृहत रूपमा छलफल गरी परिपत्र गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। ज्ञापन पत्र बुझाउने कार्यक्रममा बास डोटी शाखाका 15 भन्दा बढी युवाहरू, पत्रकार, नागरिक समाजको समेत उपस्थिति रहेको थियो। नेपाली कंग्रेसका केन्द्रीय सहमहामन्त्री बद्री पाण्डेय आज सुदूरपश्चिम आउने भएका छन्। उनी बैतडीमा एक आम भेलालाई सम्बोधन गर्न सुदूरपश्चिम आउन लागेका हुन्। नेपाली कंग्रेस बैतडीले मेलौली नगरपालिका, शिवनाथ र पञ्चेश्वर गाउँपालिकालाई लक्षित गरेर आज आम भेलाको आयोजना गरेको छ। कंग्रेस बैतडीका सचिव प्रेमबहादुर चन्दका अनुसार शिवनाथको सुल्लेखानमा हुने आम भेलालाई सम्बोधन गर्न सहमहामन्त्री पाण्डे आज बैतडी आउन लागेका हुन्। कञ्चनपुरमा जिल्ला समन्वय समितिका हाकिम कार्यकक्षमै थुनिएका छन्। समन्वय समितिका पदाधिकारीहरूले समन्वय अधिकारी खेमप्रसाद चौधरीलाई कार्यकक्षमै थुनेका हुन्। सेवा सुविधा रोकेको भन्दै पदाधिकारीले हिजो बुधबार दिउँसो समन्वय अधिकारी चौधरीलाई कार्यकक्षमै थुनिएको बताइएको छ। बैतडीका 9वटा विद्यालयलाई 3 तारे विद्यालय घोषणा गरिएको छ। विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताको अवस्था सुधार गरी विद्यालयहरूलाई 3 तारे घोषणा गरिएको हो। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहयोगमा पालिकाहरूले विद्यालयलाई 3 तारे विद्यालय घोषणा गरेको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका सामाजिक तथा संस्थागत विज्ञ राजु तिरुवाले जानकारी दिनुभयो। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी 10वटा सूचक पूरा गरेका विद्यालयहरूलाई 3 तारे विद्यालय घोषणा गरिएको छ। जिल्लाको शिवनाथ गाउँपालिका 4 र पञ्चेश्वर गाउँपालिकाका 5 वटा विद्यालयलाई 3 तारे विद्यालय घोषणा गरेको सम्बन्धित स्थानीय तहहरूले जनाएका छन्। शिवनाथ गाउँपालिकाका जिम्मेश्वर आधारभूत विद्यालय, खपाल आधारभूत विद्यालय, कैलपाल आधारभूत विद्यालय र शिवपूर्ण आधारभूत विद्यालयलाई 3 तारे विद्यालय घोषणा गरेको छ। यस्तै पञ्चेश्वर गाउँपालिकाका प्रगति आधारभूत विद्यालय, देवथला आधारभूत माध्यमिक विद्यालय, नागार्जुन आधारभूत विद्यालय, कुलौँ माध्यमिक विद्यालय र सोमेश्वर माध्यमिक विद्यालयलाई 3 तारे विद्यालय घोषणा गरिएको छ।
आगामी आर्थिक वर्ष 2079-80 का लागि अछामका 10 स्थानीय तहमा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन हुने भएको छ। सामान्य प्रशासन मन्त्रालयका अनुसार उक्त कार्यक्रमका लागि पश्चिम क्षेत्रका उच्च पहाडी र हिमाली क्षेत्रका पालिकामा सरकारले एकीकृत बस्ती विकास गर्नको लागि स्थान छनौट गर्ने प्रक्रिया सुरु गरेको छ। मन्त्रालयले अछाम जिल्लाका 10 स्थानीय तहलाई पनि एकीकृत बस्तीको लागि स्थान छनौट गर्न पत्राचार गरेको छ। एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गर्न 10 दिनभित्र स्थान पहिचान गरी पठाउन पालिकाहरूलाई निर्देशन दिनुभएको मंगलसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र सोडारीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा सुदूरपश्चिम प्रदेशमा 327 सवारी साधन दुर्घटनामा परेका छन्। सो दुर्घटनामा 86 पुरुष, 19 महिला र 8 बालबालिका गरी कुल 113 जनाले ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिया कैलालीका अनुसार सो अवधिमा दुर्घटनामा 183 पुरुष, 34 महिला र 25 बालबालिका गरी 224 जना गम्भीर घाइते तथा 278 पुरुष, 66 महिला र 25 बालबालिका गरी कुल 369 जना सामान्य घाइते भएका छन्। यस्तै सो अवधिमा दुर्घटनामा परेर प्रदेशभर 27 चौपायाको मृत्यु भएको र 7 घाइते भएका छन्। मदिरा निषेधित गाउँपालिकाको रूपमा घोषणा गरिएको डडेलधुराको गन्यापधुरा गाउँपालिकामा मदिरा ओसार पोसार गरिन लागेको मदिरा बरामद गरिएको छ। बरामदसँगै नष्ट गरिएको छ। वडा नम्बर 4 कैलपाल माण्डौमा 10 दिनअघि जीपबाट बरामद गरिएको मदिरा बुधबार नष्ट गरिएको हो। डडेलधुरा सदरमुकामबाट कैलपाल माण्डौ आइरहेको जीपमा जिनेल नामक मदिरा एक पेटी भेटिएको थियो। जैसरा प्रहरी पोस्टबाट हौलदार पदम बहादुर बुलारीको नेतृत्वमा खटिएको टोलीले मदिरा बरामद गरेको थियो। अब लागौँ राष्ट्रिय खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको निर्वाचनमा जनताले गर्ने फैसला स्वीकार्य हुने बताएका छन्। मोरङको रङ्गेलीमा एमाले बुधबार आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले मुलुकमा विकास निर्माणका धेरै काम गरेको दावी समेत गर्नुभयो। हामी सरकारमा हुँदा विकास निर्माणका धेरै कामहरू भएका छन्। ओलीले भने त्यसको फैसला अब जनताले गर्छन्। निर्वाचनमा एमालेलाई न्याय गर्न पनि उनले आग्रह गरेका छन्। चुनावमा जाँदा एमाले एमसीसीका बारेमा जनतामा रहेको भरम चिर्ने उनले बताए। संसदलाई प्रभावकारी हुन नदिने, जनताका काममा अवरोध गर्ने, विरोधीसँग मिलेर सरकार ढाल्ने, अदालतमा मुद्दा हाल्ने गतिविधि आफ्नै पार्टीबाट हुन थालेपछि संसद विघटन गरिएको ओलीको भनाइ छ। कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउँदै विरोधीसँग मिलेर नयाँ सरकार बनाउने र जनताको काम हुन नदिने खेल हुन थाले। उनले भने अब जनताले फैसला गर्नुपर्छ भनेर ताजा जनादेशमा मुलुकलाई लैजान संसद विघटन गरियो। मतपत्र हरियो बनाएर निर्वाचन आयोग कंग्रेसतिर झुकेको भन्दै त्यसलाई सच्याउन उनले आग्रह गरेका छन्। ओलीले प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्र भ्रमको गोलो मात्रै भएको बताए। प्रचण्डको पार्टी पार्टी होइन, उनले भने यो भ्रमको गोलो मात्रै हो। सबै शक्ति मिलेर संसदलाई निष्प्रभावकारी बनाउन खोजिए पनि जनतामा जाने निर्णय गरेको उहाँको भनाइ छ। अहिलेको सरकार संसद र व्यवस्थाले नभइकन परमादेशबाट अरूले नै बनाइदिएको उनको टिप्पणी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले लुम्बिनी क्षेत्र विकास कोषमा रिक्त रहेका 9 जना पदाधिकारी नियुक्त गर्नुभएको छ। विकास कोषमा नियुक्त रहेका 9वटा पदमा मन्त्री स्तरीय निर्णयबाट पदाधिकारी नियुक्त गरिएको लुम्बिनी क्षेत्र विकास कोषले जनाएको छ। नवनियुक्त पदाधिकारीहरूलाई बुधबार मन्त्री आलेले मन्त्रालयमा बधाईसहित स्वागत गर्नुभएको छ। सत्तारूढ नेपाली कंग्रेसले हरियो रङसँग नतर्सिन प्रतिपक्षी नेकपा एमालेलाई आग्रह गरेको छ। मतपत्र हरियो रङको बनाउने निर्वाचन आयोगको निर्णयमा आपत्ति जनाउँदै प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले कंग्रेसको रुख चिन्हलाई फाइदा हुने आशंका गरेका बेला कंग्रेस महामन्त्री र प्रवक्ताले जवाब दिएका हुन्। बुधबार सानेपामा आयोजित पत्रकार सम्मेलनमा महामन्त्री विश्व प्रकाश शर्माले विभाजित भएको कम्युनिस्ट पार्टी हरियो रङदेखि तर्सिएको टिप्पणी गरे। उनले भने उखानमा चर्चा छ, साउनमा आँखा फुटेको गोरुले हरियै देख्छ। अहिलेको परिस्थितिमा पार्टी विभाजित भएको कम्युनिस्ट पार्टीले हरियो रङदेखि तर्सिन्छ भन्ने नयाँ उखान सुरु भएको छ। कसैले तर्सनु पर्दैन, स्वस्थ प्रतिस्पर्धामा जाने हो। कंग्रेस मतदातालाई मत माग्न गएको हो, निर्वाचनमा सहभागी हुन अपिल गर्ने हो। विभाजनले कमजोर बनेका कम्युनिस्टहरू हरियो रङसँग पनि तर्सिन थालेको उनको भनाइ थियो। मतपत्र र चुनाव चिन्हको रङ परिवर्तन आयोगले छनौट गर्ने भन्दै यो राजनीतिक दलको अधिकारको विषय नभएको पनि प्रश्न पारे। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले हरियो रङमा आपत्ति नजनाउन एमालेलाई आग्रह गरे। उनले भने हरियो रङमा नै आपत्ति हुने हो भने त नेपालको सारा वनजङ्गल नै फाड्नुपर्ने अवस्था आयो। हामी मत माग्न र मतदातालाई निर्वाचनमा सहभागी हुन अपिलका लागि गाउँ गाउँ जाने हो। मंगलबार अखिल नेपाल महिला सङ्घको कार्यक्रममा हरियो रङमाथि प्रश्न उठाएका ओलीले बुधबार मोरङको रङ्गेली पुगेर बुढोरुखलाई बचाउन मतपत्र हरियो बनाउन खोजिएको र कङ्ग्रेससँग निर्वाचन आयोग झुकेको आरोप लगाएका छन्। नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनलाई लक्षित गरी स्थानीय तह केन्द्रित एक महिने प्रचार प्रसार अभियान घोषणा गरेको छ। कंग्रेसले बुधबार केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन जारी गरी यही फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म घर घर जाउँ कंग्रेस जिताउँ अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। नेपाली कंग्रेसको नेतृत्वमा हासिल भएका राजनैतिक तथा आर्थिक उपलब्धिबारे जनतालाई जानकारी गराई पार्टीका उम्मेद्वारहरूको पक्षमा मतदानका लागि आग्रह गर्न अभियान सञ्चालन गर्न लागेको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले अमेरिकी सहयोग परियोजना एमसीसी लगायतका विभिन्न राष्ट्रिय महत्त्वका मुद्दामा जनतामा रहेको भ्रमहरूको निवारण गरी सत्य तथ्य जानकारी दिन पनि अभियान केन्द्रित रहने बताउनुभयो। अब लागौँ अन्तर्राष्ट्रिय खबरतर्फ। रुस र युक्रेन बीच एक दिने युद्धविरामको सहमति भएको छ। स्थानीय समय अनुसार हिजो बुधबार बिहान 9 बजेदेखि आज बिहिबार बिहान 9 बजेसम्म युद्धविराम गर्ने सहमति भएको युक्रेनका अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। यो युद्धविरामले सर्वसाधारणलाई युद्ध प्रभावित क्षेत्रबाट भाग्न समय प्राप्त भएको छ। उत्तर पश्चिममा इर्पिन र बुचा लगायत राजधानी वरपरका क्षेत्रहरूमा रहेका नागरिकहरूलाई रुसी सेनाको बमबारीबाट बच्न कियवमा सारिने बताइएको छ। हिजो पनि सुमीबाट 60वटा बसले सर्वसाधारणलाई बाहिर निकालेको थियो। अहिले 6वटा मार्गबाट सर्वसाधारणको उद्धार भइरहेको बीबीसीले जनाएको छ। सुमी सहरमा रुसले ठूलो आक्रमण गरिरहेको छ। मंगलबार राति भएको हवाई आक्रमणमा सुमीमा 22 जना सर्वसाधारणको ज्यान गएको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्र सङ्घीय शरणार्थी एजेन्सी UNHCRले पनि युक्रेन शरणार्थीको संख्या 22 लाख जनासम्म पुगेको अनुमान गरेको छ। खबरक्रममा एउटा खेल खबर। मनाङ मर्स्याङ्दी क्लब सर्वाधिक धनराशिको पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा बुधबार भएको पहिलो सेमिफाइनलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै मनाङ फाइनलमा पुगेको हो। खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा मनाङले बाजी मार्यो। पेनाल्टीमा मनाङका अन्जन विष्ट, रूपेश केसी, मौसा आबागाना र पूजन उपरकोटीले गोल गरे। हिमालयनका उर्लिच सिबे र पिस्टन मुटाम्बाले गोल गरे। विशाल श्रेष्ठ र विवेक पण्डित पेनाल्टीमा गोल गर्न सके। पेनाल्टी अघि खेलको 28औं मिनेटमा शिशिर लेखीले हेडर मार्फत गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 80औं मिनेटमा सुरेश कुमारले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। अब उपाधिका लागि मनाङले बागमती युथ क्लब र फ्रेन्ड्स क्लब बीचको विजेतासँग खेल्नेछ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगिताको विजेताले 21 लाख नगद प्राप्त गर्नेछ। उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछ। र अन्त्यमा आजको मौसम सम्बन्धी जानकारी। आज दिउँसो देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, गण्डकी र प्रदेश नम्बर 1 का पहाडी तथा उच्च हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको पहाडी भूभागमा अपराह्नपछि 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान 7 बजेको घण्टेश्वर खबरमा खबरको सिलसिला यति नै। बिदा हुनु पूर्व यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचार विरुद्ध मालपोत कार्यालय डोटीमा प्रदर्शन, सार्वजनिक सेवा प्रवाहमा सुशासन ल्याउन डोटी प्रशासनलाई ज्ञापन पत्र। बैतडीका 9वटा विद्यालय 3 तारिक घोषणा। अछामका 10 पालिकामा एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिने। कंग्रेसलाई फाइदा पुग्ने गरी हरियो मतपत्र बनाउन लागेको ओलीको आरोप। विभाजित कम्युनिस्टहरू हरियो रङदेखि तर्सिन थालेको ओलीलाई कंग्रेसको जवाब। कंग्रेसद्वारा निर्वाचन लक्षित प्रचार प्रसार अभियान घोषणा। एमसीसी पारितदेखि कोरोना खोपसम्मको प्रचार गर्ने। र रुस र युक्रेन बीच एक दिन युद्धविरामको सहमति। मनाङ मर्स्याङ्दी क्लब खप्तड गोल्ड कपको फाइनलमा प्रवेश।